छोरीको विवाह अस्ट्रेलियाको पिआर भएको केटासँग धुमधाम गरेर असट्रेलीय घुम्न जाने सपना बोकेकी बालकुमारीको सपना भने यतिखेर चकनाचुर भएको छ। हो दर्शकवृन्द, सहरमा गएर आफ्नो ठुलो छोरोसँग सल्लाह गरेपछि ठुलो छोराको सपोर्ट भयो भने भुमिकाको विवाह केटा पक्षले भने जस्तै गरिदिन सक्छन् भन्ने हेतुले बालकुमारीले आफ्नो श्रीमान र छोरी भूमिकालाई सहर पठाएकी थिइन्। तसर्थ सहरमा जाँदा लफडै लफडा देखेपछि भुमिकाको बुवाले भने त्यहाँ आफ्नो ठुलो छोराले भने अनुसारै कुराहरू सुनेर गाउँ फर्केका छन्। तसर्थ ठुलो छोराले नर्मल तरिकाले टिकाटालो गरेर त्यस केटाले मान्छन् भने बुबा भुमिकाको विवाह गरिदिनु, होइन भने यतिखेर भूपेन्द्रको यसरी हस्पिटलमा खर्च भएको धेरै ऋणहरू छ अनि पैसा जति सबै यतै खर्च भइसकेको छ अनि पहिले पनि भूपेन्द्रले केटीहरूसँग लागेर धेरै पैसा खर्च गरेर कम्पनी नै घाटामा गइसकेको छ। यो अवस्थामा भुमिकाको विवाह धुमधामसँग गर्न सकिँदैन बुबा, यसरी टिकाटालो गरेर सट्टासुटुक्का मान्छ भने गरिदिनु, होइन भने त्यो पछि हेरौँला भनेर आफ्नो ठुलो छोराले बुवालाई भनेर गाउँ पठाइसकेको दृश्य छ भने बालकुमारी भने आफ्नो ठुलो छोरो र ठुली बुहारीबाट सहयोग पाए भने भुमिकाको विवाह गरिदिएपछि असट्रेलीय घुम्ने सपना देखेकी थिइन्। तसर्थ ठुलो छोराले यस खालको कुराहरू गरेपछि पक्कै पनि केटा पक्षले भने सबै आफ्नो इष्टमित्र र आफन्तलाई 2-2 लाख रुपियाँ नदिएमा विवाह नहुने पहिले नै अल्टिमेटम दिइसकेका छन्। यो अर्थमा अब भुमिकाको विवाह पक्कै पनि त्यस केटासँग हुन सक्दैन भनेर हामी भन्न सक्छौँ। भूमिका र त्यस केटाको विवाह हुने सम्भव त थियो, तर केटा पक्षको दिदी र आमाबाट भने यो कदापि विवाह हुन दिँदैन, किनभने त्यस केटा पक्षको आमा र दिदीले भने 2-2 लाख रुपियाँ सबैलाई दाइजो स्वरूप नदिएमा हामी विवाह गर्न सक्दैनौँ भनेर भनिसकेको अवस्थामा अब भुमिकाको विवाह भने त्यस केटासँग नहुने पक्का पक्की भइसकेको छ। तर यो कुराहरू भूमिका र बालकुमारीलाई भने पक्कै पनि थाहा छैन। तर आफ्नो जेठी बुहारी श्रेयाले भने भुन्टीलाई निकाल्ने चक्करमा ढाँटेर भूमिकालाई जसरी भए पनि भुन्टीलाई निकाल्नुपर्छ अनि तिम्रो विवाहको लागि सहयोग र सपोर्ट गर्नेछु, पैसाको लागि आर्थिकको लागि चिन्तै नगर नानी भनेर पठाएकी थिइन्। तर यो कुरा भने श्रेयाले जाल मात्रै बुनेकी हुन्। जब भुन्टीलाई घरबाट निकालिदिए भने भुन्टीले त्यस घरमा कुनै पनि हक दाबी गर्न पाउने छैन र त्यस घरको सारा सम्पत्ति श्रेयाले आफै एक्लै पाउने छन् भन्ने हेतुले चाहिँ श्रेयाले यस खालको योजना बनाएकी हुन्। तर भूमिकालाई विवाहको लागि सपोर्ट गर्ने र सहयोग गर्ने भन्ने यो भने श्रेयाले झुट र जाल मात्रै बिछाएकी हुन्। हो दर्शक पनि, यतिखेर भने भुन्टी सिरियलमा यसरी लफडै लफडा परिरहेको छ। जब भुन्टीलाई घरबाट निकाल्ने योजना बनाएकी श्रेया आफ्नै श्रीमानलाई भुन्टी समक्ष भुन्टीसँग आँखा लगाएपछि र हुने नहुने आरोपहरू लगाएपछि श्रीमानले चड्कन लगाएर घरबाट निस्केर गएकी थिइन्। तर यतिखेर भने आफ्नै बहिनीले फिर्ता ल्याएर घरमा आइसकेकी छिन् श्रेया। अब के होला भन्ने विषयमा भने हामी नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल डिबी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस सिरियल डिबी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।